म हाम्रो मित्र नारायण श्रेष्ठजीको सुपुत्री चन्द्रावती श्रेष्ठको यो गुफाबाट निकालेको सुर्य दर्शन कार्यक्रममा आइरहेको छु र उहाँको हाम्रो नारायण श्रेष्ठजीको उहाँ बहिनी नाता पर्ने सङ्गीता श्रेष्ठजी हुनुहुन्छ। यसको बारेमा थोरै मैले हजुरलाई यहाँ बताइनको लागि अनुरोध गरेँ। यो प्रचलन, यो कल्चरको बारेमा थोरै मलाई बताइदिनुहोस् न, यो के हो यो सुर्य दर्शन भनेको? अनि यो
नमस्कार, मेरो नाम सङ्गीता श्रेष्ठ। हामी नेवारहरूको चाहिँ यो जस्तै छोरी भएपछि जस्तै महिनावारी हुनुभन्दा पहिल्यै नेवार संस्कार अनुसार 12 दिनसम्म गुफा राखेर जस्तै पुरुषहरूको मुख सूर्य र पुरुषको मुख नदेखिकन 12 दिनसँग गुप्तवास बसेर 12 दिनको दिन सूर्य दर्शन देखाउने प्रचलन रहेको छ। त्यसले गर्दाखेरि आज यहाँ जति पनि आउनुभएको छ उहाँको निम्तो पठाउनु भएर उहाँको निम्तो मान्नलाई हामी पनि सबै जति पनि देख्नु भएको छ यहाँ दिदी बहिनी दाजुभाइ होइन इष्टमित्र हुनुहुन्छ, उहाँले निम्तो गर्नु भएर नै हामी यहाँ आएको। हामीहरूको नेवारहरूको चलन यस्तै यस्तै नै छ, परम्परादेखि नै चलिआएको चलन भएको कारणले गर्दाखेरि छोरी भएपछि जसले पनि यस्तै गर्नुहुन्छ।
अनि सङ्गीताजी, एउटा यो अर्को मैले सुनेको एउटा इही भन्छ नि बेलुवा, त्यो फरक होइन?
त्यसैले यी भन्नाले बेल विवाह भन्नाले यस्तो हुन्छ, यो चाहिँ गुफाबाट निकालेर 12 दिनसम्म गुप्तवास बसेर सूर्य र मेन्सेनेस हुने बेलामा होइन, हुनुभन्दा अगाडि नै।
पहिलोपटक मेन्सुरेन्स हुने बेलामा होइन, हेर्नुहोस्, हुनुभन्दा अगाडि नै हेर्नुहोस्।
जस्तै बेल विवाह भनेको चाहिँ योभन्दा नि अगाडि नै गरिन्छ।
हजुर हजुर
जस्तै आफ्नो मान्ने गुने घरको घर अथवा खलक भन्ने हुन्छ, खलकको सबैभन्दा मान्ने गुने आमा हुनुहुन्छ नि अजी, हामी हजुरहरूले हजुरआमा भने जस्तै हामीहरूको चाहिँ अजीले आफ्नो चलन अनुसारको त्यस्तो सिन्दुर लगाएर बेलसँग बेल विवाह गर्ने चलन एकचोटि पहिला भइसक्यो, यो दोस्रोचोटि हो।
हजुर हजुर हजुर।
जस्तै 12 दिन त्यो भइसक्यो, अब यो दोस्रोचोटि हो होइन।
ए, त्यो पहिले भइसकेको थियो। हजुर हजुर हजुर
यो नि बेल विवाह नै भनिन्छ। गुफा सूर्य दर्शन अहिले धेरै नामले चिनिन्छ। यो विवाह नै एक प्रकारको विवाह नै हो।
हजुर
यो दोस्रो हुन्छ। जस्तै अब पछि जो कोहीले नै गरिन्छ त्यसलाई चाहिँ तेस्रो विवाह मानिन्छ।
हजुर।
तेस्रो त्योसँग तिनचोटि हुन्छ। हामीहरू नेवारको छोरीहरूको चाहिँ तिनचोटि विवाह हुन्छ।
सङ्गीता चाहिँ हामी पनि सानो छँदाखेरि हामी बाहुनको पनि हाम्रा दिदीहरू मेन्सुरेन्स हुँदा 21 दिनसम्म अब यो गोठमा राख्ने के गर्ने त्यस्तो चलन थियो।
अहिले गुन्ने चोली दिने भन्ने
बिस्तारै बिस्तारै अहिले स्कुल कलेजको जमाना आएर अब अहिले त अब मेन्सुरेन्स हुने बित्तिकै पनि स्कुल जान थाले, देखिन थाले।
हजुर
तपाईँले यो कल्चर, यो परम्परा एकदम धानिरहनु भएको छ।
हजुर।
मलाई एकदम राम्रो लाग्यो। यहाँ सबै कुराहरू मैले निहालेर हेरिरहेको छु। यसको बारेमा केही जानकारी हजुरले बताइदिनु भएकोमा सङ्गीता श्रेष्ठजीलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते। हामी यहाँ नारायण श्रेष्ठजीको सुपुत्री चन्द्रावती श्रेष्ठको यो सुर्य दर्शन कार्यक्रममा हामी आइरहेका छौँ र यहाँको यो नेवारी कल्चर अनुसार यहाँ टिकाटालाहरू आदि इत्यादि यहाँ भइरहेको छ। हाम्रो सरलाले टिका लगाउँदैछन् चन्द्रावती श्रेष्ठ हाम्रो नानीलाई र उहाँको मातापिताहरू उता हुनुहुन्छ। हाम्रो नारायण श्रेष्ठजी उहाँको हामी यो कार्यक्रममा यहाँ सहभागी भइरहेका छौँ।
त्यस्तो गर्नु।
र सुर्य दर्शन कार्यक्रममा हामी आइरहेका छौँ। हाम्रो नारायण श्रेष्ठजीको सुपुत्री चन्द्रावती श्रेष्ठको सुर्य दर्शन कार्यक्रममा होइन, हामी नारायण श्रेष्ठजीको सुपुत्री चन्द्रावती श्रेष्ठको यो सुर्य दर्शन कार्यक्रममा मेरो मिसेस सरला पौडेल र सङ्गीता श्रेष्ठ हाम्रो नानी यहाँ हुनुहुन्छ। यो नानीको मैले प्रतिक्रिया पहिले लिइसकेको थिएँ, मैले सानो एउटा भिडियो क्लिप मात्रै यहाँ लिएको। हस्, धन्यवाद। ल यसो बस्नु त। नारायण श्रेष्ठजीको यहाँ सुपुत्री चन्द्रावती श्रेष्ठको यो सुर्य दर्शन कार्यक्रममा हामी आइरहेका छौँ र यहाँको नेवारी कल्चरसँग हामी एकदम प्रभावित भइरहेका छौँ, हेरिरहेका छौँ। उहाँ हाम्रो नारायण श्रेष्ठजीको उहाँ बहिनी हुनुहुन्छ। थोरै मैले प्रतिक्रिया लिन चाहेँ यसको बारेमा, सूर्यदर्शनको बारेमा थोरै बताइदिनुहोस् न।
चन्द्रावती श्रेष्ठको आज सूर्य दर्शन भएको छ। 12 दिन गुफा राखेर निकालेको, 5 गते गुफा राखेको अनि आज 16 गते निकालेको।
हजुर हजुर हजुर। अनि यो बेलविवाह त पहिले नै भइसकेको होइन?
हजुर, बेलबिहा चाहिँ दसैँको अष्टमीको दिन बेलबिहा भएको, अहिले चाहिँ सूर्य दर्शन, फेरि सूर्य दर्शन विवाह।
हजुर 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 हजुर। यो पनि एकदमै राम्रो रहेछ। इष्टमित्रहरू, परपाहुनाहरू, नातागोता सबैलाई बोलाएर आशीर्वादहरू लिएर यसरी गर्नुहुन्छ। अनि यस्तो पूजा गरे त्यस्तो ब्राह्मणहरू यताउति बोलाउनु त चलन हुन्न होला होइन?
होइन, छैन छैन, यहाँ बुढापाकाहरूले गर्नुहुन्छ।
छैन। हो, यहीँको बुढापाकाहरूले जो रीतिरिवाज आफ्नो कल्चर छ त्यो जाने बुझेको मान्छेले गराउनुहुन्छ अनि हो त्यो अनुसारै गर्ने हो।
हजुर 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 हजुर,
छुट्टै यस्तो ब्राह्मण बोलाएर यताउति गर्ने त्यस्तो चलन छैन।
छैन छैन।
हस् हस्, प्रतिक्रियाको लागि धन्यवाद। हजुर, शुभ नाम?
हजुर, लक्ष्मी श्रेष्ठ।
लक्ष्मी श्रेष्ठ, हाम्रो नारायण श्रेष्ठजीको बहिनी हुनुहुन्छ होइन?
हजुर हजुर।
हस्, धन्यवाद धन्यवाद। हाम्रो नारायण श्रेष्ठजीको उहाँ हजुरआमा हुनुहुन्छ। कति वर्षको हुनुभयो हजुरआमा? कति वर्षको हुनुभयो नानी? कति वर्षको हुनुभयो?
हुनुभयो नि यति यता भन्नु नि,
कति वर्षको हुनुभयो?
भन्नु नि, भन्नु यता भन्नु नि, यहाँ फोटो भिडियो गरेर के। भएन, तपाईँलाई अहिले देखाइदिनु नि, कति वर्ष हुनुभयो नि तपाईँ?
ए, उहाँ भन्न सक्नु भएन, एकदमै वृद्ध हुनुहुन्छ, 90 सालको हुनुहुन्छ अरे। ओहो, हेर्नुहोस् त, भनेपछि त थुप्रै थुप्रै उहाँ अहिले त अब 78 भनेपछि त उहाँ कतिको हुनुभयो? 89 वर्षको लगभग भइसक्नु भएको छ। वृद्ध आमा हुनुहुन्छ नि। 89। अरू खाने? बाबुको नाम के हो बाबु? ए, श्रवण। श्रवण, ए श्रवण श्रेष्ठ। कतिमा पढ्ने? 8मा। ल, हाम्रो नारायण श्रेष्ठजीको उहाँ छोरा, एकमात्र छोरा, एकमात्र छोरी होइन? हजुर। एकदम राम्रो परिवार। ल बाबु, राम्रोसँग पढ्ने है। ल, ओके, thank you. हाम्रो नारायण श्रेष्ठ सरको उहाँ म्याडम हुनुहुन्छ, पछाडि उहाँ मेरो म्याडम सरला पौडेल र अगाडि उहाँको बहिनी हुनुहुन्छ। र हाम्रो चन्द्रावती श्रेष्ठ आजको एकदमै भाइटल पर्सन भनेको उहाँ नै हो। उहाँको यो सूर्य दर्शनको कार्यक्रममा हामी यहाँ आइरहेका छौँ। यो कैलाश टोलमा हामी आइरहेका छौँ। भरतपुर महानगरपालिका वार्ड नम्बर 1 कैलाश टोल यो यहाँ आएका छौँ। यहाँ एकदम रमाइलो छ। नेवारी कल्चरहरू हेरेर हामी एकदमै मन्त्रमुग्ध भएका छौँ, एकदमै खुसी भएका छौँ। नेपाल विविधताले भरिएको देश हो। यहाँ विभिन्न किसिमका कल्चर, संस्कृति, संस्कारहरू रहेका छन्। त्यो मध्ये आज हामी नेवारी कल्चर, हामी यो छोरी मान्छेको सूर्य दर्शन कार्यक्रममा यहाँ आइरहेका छौँ। यहाँ
ल।
हामी आज यो भरतपुर महानगरपालिका वार्ड नम्बर 11 यो कैलाश टोलमा हाम्रो यहाँ नारायण श्रेष्ठ सरको यो हाम्रो सुपुत्री चन्द्रावती श्रेष्ठको सूर्य दर्शन कार्यक्रममा आइरहेका छौँ। उहाँको म्याडम हुनुहुन्छ मेरो मित्र सरला पौडेल, उहाँको मम्मी हुनुहुन्छ, उहाँको कान्छी बहिनी हुनुहुन्छ यहाँ अगाडि, उहाँको अन्य छोरी चन्द्रावती श्रेष्ठ यहाँ हुनुहुन्छ। अत्यन्तै यो नेवारी कल्चरमा हामी यहाँ रमाइरहेका छौँ। धेरै रमाइलो छ, एकदम राम्रो छ। हस् हजुर, सबैलाई नमस्कार।